नमस्कार सर।
सत साहेब।
सर, तपाईको नाम के होला?
रूमनाथ भण्डारी।
रूमनाथजी, तपाई कहाँ बस्नुहुन्छ?
सत्यवती 5 हसरा गुल्मी।
तपाईले सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
18 जुन 2022 मा।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाई कुन देवी देवताहरूको उपासना गर्नुहुन्थ्यो?
मैले देवी ब्रह्मा विष्णु महेशको पूजा गर्थेँ अनि विशेष गरेर मैले देवीको पूजा गर्थेँ। अनि जस्तै चल्दै आएको चाहिँ नि तिथि श्राद्धहरू अनि गएर यिनी कर्महरू पनि हुन्थे। अनि गएर विशेष गरेर मैले देवीको चाहिँ भक्ति गर्थेँ अनि औँलाका रगत काटेर पनि खुन चढाउने गर्थेँ। त्यो गर्दा गर्दै मैले यो संसारमा केही रहन्छ, यो संसार भनेको कोही आफ्नो पनि होइन्छ, कोही पराए पनि होइन्छ भनेर म नास्तिक तर्फ लागेँ।
तपाईले भन्नुभयो कि तपाई कर्मकाण्ड, ब्रह्मा विष्णु र महेशको साधना तथा विशेष गरी देवीको पूजा गर्दै आउनुभएको थियो, जसमा तपाईले रगत चढाउने उद्देश्यले आफ्नो औँला पनि काट्नुहुन्थ्यो। यति सबै गर्दा गर्दै तपाई नास्तिकताको पथमा अगाडि बढ्नुभयो, तर फेरि सन्त रामपालजी महाराजको शरणमा कसरी पुग्नुभयो?
भित्र परमात्माको तलास भइरहन्थ्यो मलाई। परमात्मा कहाँ हुनुहुन्छ, परमात्माले त हर सुख दिनपर्ने, हर दुःखलाई निवारण गर्नुपर्ने, ऊ परमात्मा कहाँ हुनुहुन्छ भनेर मेरो मनले खोजिरहन्थ्यो। मैले हर चाहिने युट्युबमा सत्सङ्ग या टिभीमा सत्सङ्गहरू हर महाराजहरूको सुन्दै जान्थेँ। सुन्दा क्रममा मैले एक दिन सन्त रामपालजी महाराजको युट्युबमा सत्सङ्ग सुने। त्यो सत्सङ्ग सुन्दाखेरि मलाई ओहो, मैले खोजेको ज्ञान यहाँ रहेछ, मेरो परमात्मा यहाँ हुनु नै रहेछ भनेर त्यो सत्सङ्ग सुन्न थालेँ। त्यो सुन्दै गर्ने क्रममा म भैँसी डोर्याएर जाने क्रममा 5 फिटबाट 5-6 फिट माथिबाट भैँसीले धक्क्यायो र म तल लडेँ, म माथि भैँसी लड्यो। भैँसी लड्दा लड्दै भैँसीको बिचमा चार खुट्टाको बिचमा गएर 2-3 बर्ल्याङ खाएँ। अनि एउटा भाइ गएर मलाई तान्यो र मेरो जीवन बच्यो। अनि हस्पिटलमा गएँ, तर सन्त रामपालजी महाराजको भक्ति सत्सङ्ग सुन्नको प्रभावले मात्रै पनि मलाई चाँडोमा ठिक भयो र मैले परमात्मा बचाउने मेरो परमात्मा भनेको सन्त रामपालजी महाराज हुनुहुन्छ भनेर अनि गएर मैले नाम दीक्षा लिएर भक्ति गर्न थालेँ।
तपाईले सन्त रामपालजी महाराजबाट दीक्षा लिनुभन्दा अघि नै केही लाभ प्राप्त गर्नुभएको थियो। दीक्षा लिएपछि चाहिँ तपाईलाई के कस्ता लाभहरू प्राप्त भए?
अरू त अब घरमा आर्थिक स्थिति पनि कमजोर थियो, त्यो राम्रो सुध्रँदै गयो। अनि हर कहीँ चाहिने अब पहिला गर्ने चाहिने नसा पान यताउता थिए, तिनीहरू अब बन्द भए परमात्माको शरणमा आएपछि सन्त रामपालजी महाराजको। अनि गएर त्यो पनि मलाई एउटा फाइदा भयो। अनि आध्यात्मिक लाइन मार्गमा विशेष कर सही भक्ति मैले पाउन पाएँ। अनि सही बाटोमा हिँड्न पाएकोमा मैले खोजेको सद्गुरु सन्त रामपाल महाराजलाई पाउनु नै मेरो सबभन्दा ठुलो मान यही मान्दछु मैले। मेरो श्रीमतीलाई 25-30 वर्षबाट दमको बिमार थियो। सन्त रामपालजी महाराजजीको दीक्षा नाम लिएर श्रीमतीलाई पनि लाभ हुँदै गएछ र उहाँलाई पनि पहिलाभन्दा, उनलाई पनि पहिलाभन्दा धेरै राम्रो हुँदै गएछ र सुधार हुँदै गएछ। अझ उनले नाम पनि लिन्थिन् भने अझ राम्रो हुन सक्थ्यो होला।
प्राय हाम्रो इन्टरभ्यूमा सन्त रामपालजी महाराजका शिष्यहरूले बताउने गर्छन् कि उनीहरूले पहिले नशा सेवन गर्थे, तर दीक्षा लिएपछि नशा छुट्यो। के तपाईँ पनि सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले कुनै नशा सेवन गर्नुहुन्थ्यो?
मैले हर नशा गर्थेँ। मैले रक्सी खाने, बियर पिने, गाँजा अनि यो चाहिने मेरो सेवन धेरै हुन्थ्यो। सिगरेट त मैले दिनमा एक प्याकेटले पनि पुग्थेन, कहिले 2 प्याकेट 1.5 प्याकेट त्यति सिगरेट पनि पिन्थेँ। अनि घरै गाँजा यताउता हुने गर्थ्यो। त्यो गाँजा ल्याएर म गाँजाको नसामा धुत भएर बस्थेँ, कहिले चाहिने उ गर्थेँ। म धेरै चाहिने नास्तिक उसमा गएको थिएँ। सन्त रामपालजी महाराजको शरणमा आएदेखि यिनी दीक्षा लिने मात्रैबाट यो सबै मनमा अहिले त्यसपट्टि कुरा गर्दा या कसैले खायो भए पनि हस्को आए पनि मलाई परैबाट गनाउँछ र त्यहाँ नजाम नजाम जस्तो हुन्छ।
सुनिन्छ कि सन्त रामपालजी महाराजले ब्रह्मा विष्णु महेश र देवी देवताको भक्ति गर्न रोक लगाउनुहुन्छ। के यो कुरा सत्य हो?
होइन, सन्त रामपालजी महाराजले देवी देवताहरूको ब्रह्मा विष्णु महेश्वरको भक्ति छोडाउनुहुन्न। खास गरी उहाँले चाहिने शास्त्रले बताए अनुसार, विधि अनुसार कसरी भक्ति गर्ने, कसरी साधना गर्ने भनेर सही मार्ग बताउनुहुन्छ। यदि कसैलाई शङ्का लाग्छ भने सन्त रामपालजी महाराजका पुस्तकहरू पढ्ने या सत्सङ्ग सुन्ने, हर च्यानलमा सत्सङ्ग आउँछ, युट्युबमा अनि गएर हर कहीँ चाहिने तपाईँहरूले सत्सङ्ग सुन्न सक्नुहुन्छ। अनि तैपनि तपाईँलाई अझै चाहिने विश्वास लाग्दैन भने एकफेर नाम दीक्षा लिएर सन्त रामपालजी महाराजसित दीक्षा लिएर हेर्नुहोस्। यो सही शास्त्र अनुसारको भक्ति सन्त रामपालजी महाराजले गराउनुहुन्छ।
इन्टरभ्यूको क्रममा तपाईले भन्नुभयो कि सामाजिक सञ्जालमा विभिन्न धर्मगुरुहरूको प्रवचन सुन्ने गर्नुहुन्थ्यो। यी सबै धर्मगुरुहरूमध्ये सन्त रामपालजी महाराजलाई नै किन गुरु बनाउनु भयो? यसको विशेष कारण के थियो होला?
जो मैले खोजेको पूर्ण परमात्माको भक्ति भनेको सन्त रामपालजी महाराजको भक्ति बाहेक अन्त मैले भेट्न सकिनँ। सन्त रामपालजी महाराजले शास्त्र अनुसार, शास्त्रमा कसै लेखिएको विधि अनुसार, शास्त्रले के भन्न खोजिरहेछ त्यो अनुसार भक्ति गराउनु हुँदो रहेछ। मैले त्यो भक्तिलाई बुझेर, त्यो सत्सङ्ग सुनेर म त्यो मार्गमा अनि सन्त रामपालजी महाराजको शिष्य बन्न पुगेँ।
सन्त रामपालजी महाराजको सत्सङ्ग सुनेर उहाँबाट मन्त्र दीक्षा लिनुभएको कुरा केही समय अघि उल्लेख गर्नुभएको थियो। तपाईलाई उहाँको सत्सङ्गमा यस्तो के ज्ञान प्राप्त भयो जसले तपाईलाई दीक्षा लिन प्रेरित गर्यो?
सन्त रामपालजी महाराजले पुरा जति पनि यो चाहिँ नि पृथ्वीमा अरू सन्त जति पनि छन् उनीहरूले भन्दा बेग्लै शास्त्र अनुसारको हर शास्त्रमा प्रमाणित ज्ञानलाई दर्शाएर हर ज्ञानको चाहिँ नि बुँदाहरूलाई बताएर जो प्रमाण दिएर चाहिँ नि सन्त रामपालजी महाराजले बताउनुहुन्छ, त्यस्तो ज्ञान अरू सन्तबाट पाउन सकिनँ। त्यसैले म यो सन्त रामपालजी महाराजको शिष्य बन्न आइपुगेँ।
अहिले यो अन्तर्वार्ता हेरिरहेका दर्शकहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
मैले त सबै नेपाली भाइ बन्धुहरूलाई यो भन्न चाहन्छु कि तत्त्वदर्शी रामपालजी महाराज बराबर कोही पनि सन्त छैन। उहाँको किताबहरू हरकै किताब जस्तै ज्ञानगङ्गा, जिउने मार्ग, अनि गएर गीता तिम्रो ज्ञान अमृत, यस्तै अन्य पुस्तकहरू पनि छन्। तिनी पढ्ने या सत्सङ्ग सुनेर हर कोही यो लाइनलाई, ज्ञानलाई बुझिदिनु होला भन्ने आशा गर्दछु।
यो कार्यक्रम हेरिरहनुभएका दिदी बहिनी तथा दाजुभाइहरूले सन्त रामपालजी महाराजबाट दीक्षा लिन चाहनु भएको खण्डमा कसरी र कहाँबाट लिन सक्नुहुन्छ?
टिभीमा विभिन्न चाहिने च्यानलमा सन्त रामपालजी महाराजको सत्सङ्ग आइरहेको हुन्छ। त्यो सत्सङ्गमा बिचमा नम्बर नामदान केन्द्र या चाहिने उसमा आइरहेको हुन्छ। त्यो नम्बरमा फोन गरेर नजिकको नामदान केन्द्रमा गई मन्त्र दीक्षा लिन सक्नुहुनेछ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनको लागि कति शुल्क लाग्छ?
केही पनि शुल्क लाग्दैन। यो सन्त रामपालजी महाराजबाट दीक्षा लिन कुनै शुल्क छैन।
धन्यवाद।
सत साहेब।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।